यस, नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ कार्यक्रम प्राइम इभिनिङमा। प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजीसम्म आउने गर्छ। हामी तपाईँहरूसँग लाइभ कुराकानी गर्ने गर्छौँ। तर आज चाहिँ हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। धेरै भएको थियो यहाँ यो स्टुडियोमा गेस्ट नआउनु भएको र मैले पर्सनली कुरा नगरेको त झन् एकदमै धेरै भइसकेको थियो। र फाइनली आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ विगत लामो समयदेखि फेसन इन्डस्ट्रीमा कार्यरत हुनुहुन्छ र अब फेसन भन्ने बित्तिकै हाम्रो सबैको लागि एकदमै इन्ट्रेस्टको विषय हो होइन। झन् स्पेसली गर्ल्सलाई त फेसन भन्ने बित्तिकै एकदमै इन्ट्रेस्ट लाग्छ र अब बेसिक नलेज त फेसनको हुनु पनि पर्छ, जेनरली गर्ल्स होस् या बोइज होस्। र आज चाहिँ हामीसँग लामो समयदेखि एज अ फेसन डिजाइनर कार्यरत व्यक्तित्व हुनुहुन्छ हामीसँग र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र सकेसम्म केही फेसनसँग रिलेटेड केही टिप्सहरू पनि लिने गर्नेछौँ। र तपाईँहरूको पनि केही क्वेरिजहरू छ फेसन रिलेटेड भने चाहिँ आज तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो रेगुलर नम्बर 014489962मा 014489962 डायल गरेर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। र तपाईँको केही क्वेरिजहरू छ भने चाहिँ म उहाँलाई सोधेर सकेसम्म त्यसको जवाफ पत्ता लगाउने कोसिस गर्नेछु। र तपाईँहरू केही स्पेसल त्यस्तो केही छ भने कल गर्दै गर्नुहोला। मैले अघि नै भनिसकेको थिएँ कि आज चाहिँ मसँग एकजना गेस्ट हुनुहुन्छ भनेर। विगत लामो समयदेखि चाहिँ फेसन इन्डस्ट्रीमा काम गरिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ and she is none other than Radha Dhakal. र आज राधा ढकालजीसँग हामी फेसनको बारेमा कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद शिवानीजी अनि प्राइम टेलिभिजन सबैजनालाई।
Thank you so much र आइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आज मलाई लाग्छ म एकदमै एक्साइटेड छु कि पर्सनल्ली आजको एपिसोडको लागि, किनभने एकदमै मनपर्ने विषय होइन।
Thank you so much.
अब यो बारेमा विज्ञ हुनुहुन्छ नि त तपाईँ त होइन, म तपाईँसँग कुराकानी गर्न पाउँदा एकदमै एक्साइटेड छु। र अब Hopefully होइन आजको हाम्रो दर्शकलाई पनि आजको एपिसोड इन्ट्रेस्टिङ लाग्ला होइन।
हजुर, thank you. Thank you so much.
यस, र अब फेसनको कुराकानी गर्नुपर्दा तपाईँले एकदमै लामो हुन्छ नि, लामो जर्नी बिताइसक्नु भएको छ फेसन इन्डस्ट्रीमा होइन।
हजुर
यो कसरी स्टार्ट भयो, तपाईँले हुन्छ नि केले चाहिँ तपाईँलाई यो फेसनमै काम गर्छु भन्ने खालको एउटा मोटिभेसन दिएको थियो?
हजुर। कस्तो हो भने खास यो फेसन भनेको यस्तो खालको हुन्छ। यसरी फेसनलाई चाहिँ फेसन भन्ने बित्तिकै कपडामा मात्रै बुझिन्छ हाम्रो नर्मल्ली भाषामा, त्यो होइन होइन।
हजुर
फेसन भनेको चाहिँ खाना, बस्न, सुत्न, उठ्न सबै कुरा चाहिँ फेसनभित्र पर्छ। त्यो चाहिँ एउटा स्टाइल होइन, त्यो भित्र नै पर्छ के सबै कुरा।
हजुर
अनि त्यो कुरा चाहिँ म सानो हुँदादेखि चाहिँ मलाई यो सम्बन्धी केही पनि ज्ञान थिएन। गोर्खा जिल्लाको एकदम सानो गाउँमा जन्मेको मान्छे, अनि यस्तो खालको कपडामा डिजाइन गरेर पनि एउटा पेसा हुन्छ होइन, पैसा कमाउन सकिन्छ भन्ने कुरा केही पनि थाहा थिएन।
हजुर ओके
अब कस्तो हुँदो रहेछ भने, तर मेरो ड्रिम चाहिँ त्यो नभए पनि म त्यो खालको सोचमा चाहिँ सानैदेखि इन्ट्रेस्टेड रहेछु।
इन्ट्रेस्टेड
कसरी थाहा हुन्छ, स्कुलको कपडाहरू लगाउँदाखेरि होस् अथवा घरमा बस्दाखेरि एक्स्ट्रा हुन खोज्ने कि बच्चादेखि नै एक्स्ट्रा हुन खोज्ने।
ओके
त्यसपछि अब गाउँमा चाहिँ दर्जी बाको पसल हुन्थ्यो, त्यहाँ जाँदाखेरि पनि उहाँलाई डिजाइनहरू दिने, यसरी गर्नुहोस् उसरी गर्नुहोस्, हजुर यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर सिकाउँथेँ।
आफै तपाईँ आफै भन्नुहुन्थ्यो होइन? ओके
अनि फलानुले यसरी सिकाउँछ भन्नुहुन्थ्यो कि उहाँले। त्यसो हुँदाखेरि चाहिँ मलाई सानैदेखि त्यो कुरामा इन्ट्रेस्ट रहेछ। अब एसएलसी दिइसकेपछि जब काठमाडौँ आइसकेपछि चाहिँ पनि जुन चाहिँ चिजहरू अलिकति एट्र्याक्टिभ छ, जुन आँखामा टची खालको चिज लगाएर हिँड्छन् अथवा बोल्छन् अथवा कुनै पनि क्रियाकलापहरू देखिन्छ, त्यो कुराले चाहिँ मलाई छिटो टच गर्थ्यो।
हजुर
अनि त्यसपछि हुँदा हुँदा चाहिँ मैले सानो त्यो कटिङ स्टिचिङहरू सिकेँ। सिकेपछि त्यसलाई अझ एडभान्स रूपमा सिक्नलाई त अलिकति डिजाइनिङ कोर्सहरू पनि सिक्नु पर्यो, डिजाइन गर्न पनि जान्नु पर्यो आफूले भनेर सिक्दै जाँदाखेरि चाहिँ अहिले यसैमा चाहिँ अब लगातार रूपमा लागि नै रहेको छु।
तपाईँले नेपालमै सिक्नु भएको हो कि अब धेरै जसो डिजाइनरहरू चाहिँ बाहिर गएर सिकेर आएर पनि हुनुहुन्छ होइन?
हजुर
अब तपाईँले चाहिँ यहीँ सिक्नु भएको हो कि बाहिर गएर कतै सिकेर आउनुभएको?
हजुर। सिकाइ भनेको त अझ पनि म स्टुडेन्ट नै छु भन्छु, खास मैले सिकिसकेकै छैन। सिक्नलाई चाहिँ कति कुराहरू कस्तो हुन्छ भने अपुरो नै हुन्छ कि सिकाइ कहिले पनि पूर्ण हुँदैन। जुन डिप्लोमा कोर्सको कुरा आउँछ, कोर्स मैले नेपालमै गरेँ, तर पनि कति कुराहरू अझै पनि अपुरा छन्, सिक्नुपर्ने कुराहरू धेरै छन्, सिक्दैछु।
ओके ओके। र अघि तपाईँले भन्नुभयो होइन, फेसन भन्ने बित्तिकै अब धेरै जसोलाई चाहिँ होइन सबैजनालाई चाहिँ अब सिर्फ ड्रेसको कुरा मात्रै आउँछ कि होइन, ड्रेसलाई चाहिँ ड्रेस इक्वल्स टु फेसन भन्ने खालको धेरैजना कन्सेप्ट छ होइन।
हजुर
अब तपाईँले चाहिँ अब हुन्छ नि इन्क्लुडिङ अब खाना हामी कसरी खान्छौँ, कसरी बस्छौँ, हामी आफूले आफूलाई कसरी प्रेजेन्ट गर्छौँ भन्ने कुराहरू पनि हुन्छ।
हजुर, एकदमै एकदमै एकदमै। हजुर।
यो कुराहरू चाहिँ तपाईँले कसरी लर्न गर्नुभयो र यो बारेमा चाहिँ तपाईँ अरू थप एक्सप्लेनेसन के भन्न चाहनुहुन्छ?
कसो हुन्छ भनेदेखि एकजना पुलिस दाइलाई चाहिँ सोद्धाखेरि कुनै चोर मान्छे तपाईँले कसरी पत्ता लगाउनुहुन्छ भनेर हामीले उहाँलाई सोद्धाखेरि पनि उहाँले भन्नुहुन्छ उसको लवाइबाट थाहा हुन्छ, त्यसरी भन्नुहुन्छ कि।
हजुर।
अनि एकजना साधु बाबाको लवाइ होइन, कुनै धर्ममा लागेको मान्छेको लवाइ, त्यसपछि स्कुले बच्चाहरूको टिनेजको लवाइ, सबै कुराबाट चाहिँ उसको व्यवहारदेखि ल्याएर लवाइले झल्किन्छ के। अनि त्यो हुँदाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने सबै व्यवहार पनि लवाइ सँगसँगै होइन, पहिरन सँगसँगै जाँदो रहेछ भन्ने कुराहरू चाहिँ प्रुभ नै भएको छ। कतिपय कुराहरूमा अब फर्स्ट क्लिक जुन हुन्छ नि त्यो चाहिँ मान्छेको नजर फर्स्ट चाहिँ त्यो पहिरनमा जान्छ कि उसको भित्रको इनर ट्यालेन्टहरू जे जस्तो भए पनि फर्स्टमा चाहिँ पहिलो क्लिक चाहिँ त्यो लवाइमा नै हुन्छ। त्यो भएर खाना, बस्न, सुत्न, उठ्नदेखि ल्याएर सबै कुरालाई चाहिँ यो हाम्रो पहिरनले चाहिँ सबैभन्दा पहिला भूमिका
यस, त्यही त। अब मेन कुरा चाहिँ अब हामीले फर्स्टमा हेर्ने बित्तिकै फर्स्ट इम्प्रेसन भनेको ड्रेसमा जान्छ होइन, फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन पनि भनिन्छ।
लास्ट हजुर हजुर भन्छ, हजुर
अब त्यही ड्रेस फ्याक्टर त्यति इम्पोर्टेन्ट भएको हुनाले चाहिँ अब फेसन भन्ने बित्तिकै ड्रेस भन्ने कुरा पनि भएको होला।
भएको त्यो मात्रै, हजुर एकदमै एकदमै मैले भन्न खोजेको, हजुर एक्ज्याक्टली,
यस, तपाईँले त्यही भन्नुभएको हो होइन? यस, र अब तर अब म्याटर चाहिँ एउटा पर्सनालिटी ग्रुमिङमा चाहिँ सबै कुरा म्याटर गर्छ होइन त?
हजुर हजुर एकदमै एकदमै
यस, र अब तपाईँको पर्सनल कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँले यो आफ्नो सेल्फ बिजनेस पनि अहिले गर्दै हुनुहुन्छ होइन, र यो बिजनेस गर्ने आइडिया चाहिँ अब कसरी आयो?
हजुर हजुर। बिजनेस गर्ने आइडिया चाहिँ मलाई सिक्दादेखि नै कस्तो हुन्थ्यो भने अब सिक्दैछु भने मैले केही कुरा कमाउनु पर्छ होइन, कमाएर चाहिँ कमाउने यो वेहरू कसरी छ त भनेर अनि त्यसपछि मैले चाहिँ काम गर्न सुरु गर्थेँ कि त्यतिखेरै पनि आफूलाई चाहिने सामानहरू जस्तो त्यतिखेर त धेरै चिजहरू चाहिन्थ्यो, अब त्यो चकहरू चाहिने, अब कलरहरू चाहिने होइन, अब धेरै चिजहरू चाहिन्थ्यो। अब सधैँ हामीले बाबा मम्मीलाई माग्न सकिँदैन नि त पैसा, काठमाडौँ आएर पढ्न बसिसके पनि हामी केही गर्नुपर्छ भनेर आइसकेपछि अनि त्यतिखेर नैदेखि मैले चाहिँ कता कतैबाट सजिलो सजिलो कामहरू अर्डर लिएर आफै पनि गर्थेँ कि। अनि गर्दै जाँदाखेरि त ए यसले त पैसा पनि कमाउँदो रहेछ भन्ने खालको कुराहरू मेरो आफ्नो अब मनमा चाहिँ त्यस्तो खालको कुराहरू आउन थाल्यो। त्यसपछि अब पसल नै खोल्नुपर्छ, पसल खोलेर अब आफ्नो एउटा स्टोर हुनुपर्छ भन्ने कुरा चाहिँ मैले यो फिल्डमा लागेको 3-4 वर्षपछि त्यसपछि चाहिँ आफ्नो स्टोर पनि खोलेँ। अनि अब स्टोरलाई कसरी अगाडि बढाउने भन्ने कुरामा त्यसपछि फेरि जान्छ, त्यसै गर्दा गर्दै चाहिँ अहिले हजुर।
अहिलेसम्म आइरहेको छ होइन त? र अहिले चाहिँ अब तपाईँको पर्सनल स्टोरको बारेमा कुरा गर्दाखेरि चाहिँ होइन, के कस्तो खालको प्रोडक्टहरू त्यहाँ पाइन्छ, अनि त्यसपछि त्यसलाई अझै त्यसको फ्युचर प्लान्सहरू केही छ तपाईँको?
फ्युचर प्लानहरू त धेरै छन् होइन, सपना देख्नुपर्छ है, देखेको सपनाको आकार हुन्छ, नदेखेको सपना साकार कहाँ हुन्छ भन्ने कुरा पनि छ।
या डेफिनेटली हुँदैन।
सपनाहरू त धेरै छन्, तर पनि स्टुडियोमा मेरो स्टोरमा अहिले पाउने सामानहरू चाहिँ अब कस्तो भने ब्राइडलदेखि ल्याएर वेस्टर्न अब कस्तो खालको अर्डर हुन्छ कि उहाँहरूको चोइसमा भर पर्छ, कस्टमरको चोइस।
त्यो मतलब अब अर्डर अनुसार मात्रै हुन्छ कि तपाईँले सेल्फ प्रड्युस पनि गर्नुहुन्छ?
हाम्रो आफ्नो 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 कलेक्सन हुन्छ, आफ्नो कलेक्सन पनि सबैलाई मनपर्छ भन्ने पनि हुँदैन।
त्यो पनि।
अहिले कस्तो छ भने अपडेट हुने जमाना बढी छ के, अपडेट हुने जमाना बढी हुँदाखेरि कस्तो छ भने मलाई यो टाइपको बनाइदेऊ होइन, वेस्टर्न छ भने पनि मोबाइलमा फोटो लिएर आउनुहुन्छ कतिजना। अनि त्यसपछि अब त्यसलाई हामीले अलिकति अब हामीले जस्तोको तस्तै बनाइदिन त अलिकति मिल्दैन नि त, अर्काको डिजाइन पनि हुन्छ, त्यो कपिराइटको कुरा हुन्छ, बरु हामी अलिकति त्यसलाई चेन्ज गरेर बनाइदिन्छौँ।
कपी।
अब नबनाएर पनि भएन क्लाइन्टको इच्छा अनुसार। अनि कति कुरा चाहिँ हामी आफैले बनाएको, हजुरलाई यस्तो सुहाउँछ, हजुर यो टोन स्किन टोनको हुनुहुन्छ, हजुरको हाइट यस्तो छ भनेर हामीले भन्दाखेरि पनि कन्भिन्स भएर हाम्रो खालकै पनि ड्रेसहरू लगाउनुहुन्छ।
र अब बुटिक्स, हजुरको बुटिक्स होइन, अब बुटिक्स भन्ने बित्तिकै मान्छेको अब मेन्टालिटीमा के छ भन्दाखेरि चाहिँ सिर्फ western dress, sorry not western dress, सिर्फ त्यो कल्चरल ड्रेस, ट्रेडिसनल ड्रेसहरू मात्रै हुन्छ होइन, कि ब्राइडलको कि त साडी र लेहेङ्गा मात्रै हुन्छ भन्ने पनि छ।
हजुर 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 हजुर।
अनि तपाईँकोमा चाहिँ कस्तो कस्तो ड्रेसेसहरू अभाइलेबल छ त?
ड्रेसेस सबै खालको हुन्छ, वेस्टर्नदेखि हजुर छैन, सबै खालको म ब्लो अप डिजाइन पनि गर्छु होइन, त्यसको लागि अब वेस्टर्न नै चाहियो ड्रेसहरू।
सिर्फ त्यो कल्चरल मात्रै त छैन। ओके।
त्यो भएर सबै खालको ड्रेस अब हाम्रो चाहिँ कस्तो छ भने एज अनुसारको बन्छ नि त हाम्रो नेपालको, अब कुनै पनि कन्ट्रीमा एज अनुसारले चाहिँ ड्रेसहरू लगाउने हुन्छ कि। अब टिनेजको बच्चाहरूलाई एकदमै लेहेङ्गा चोली नै लगाएर हिँड, साडी नै लगाएर हिँड, तिमीहरूले लगाउनै पर्छ भनेर हामीले कर गर्नै मिल्दैन, उहाँहरूको चोइस अनुसार नै बनाउनु पर्ने हुन्छ, बन्छ पनि, सबै खालको कलेक्सनहरू छ।
भन्ने हुँदैन। र अब बुटिक्सकै कुराकानी गर्दाखेरि चाहिँ मान्छेहरूको अर्को मेन्टालिटी के छ भन्दाखेरि चाहिँ बुटिक्स भन्ने बित्तिकै एकदमै एक्सपेन्सिभ हुन्छ भन्ने पनि छ होइन।
हजुर, एकदमै छ। हजुर,
र अब धेरैजना धेरै ठाउँमा त्यस्तो पनि होला होइन। तपाईँ यो मेन्टालिटी, यो कन्सेप्टलाई चाहिँ के भन्नुहुन्छ?
यसलाई चाहिँ टोटल्ली चेन्ज भएर जो कस्टमर मेरोमा आउनुहुन्छ उहाँहरूले टोटल्ली यो कुरालाई चाहिँ अब कस्तो खालको हो भने क्वालिटी होइन, क्वालिटी, त्यसपछि वर्क, त्यसपछि टाइम के कति लाएर गराएको छ, अनि त्यसपछि यो कुरा यो कपडा अन्त फेरि कन्टिन्यू छ कि छैन, अर्को ठाउँमा पाइन्छ कि पाइँदैन, त्यसलाई क्वालिटी भनिन्छ नि त। अनि त्यो खालको क्वालिटीहरू बिना हामीले चाहिँ पैसा त्यसरी लिनै मिल्दैन। कसरी लिन मिल्दैन भनेपछि मैले जुन पैसा लिएको छु त्यो पैसामा अर्को ठाउँमा उहाँले त्यही सामान पाउनुभयो भने मेरो त कस्टमर त गयो नि त होइन।
हजुर।
कस्टमरलाई पठाउने भनेको कसैको पनि मन हुँदैन होइन, इन्टेन्सनै हुँदैन।
इन्टेन्सन हुँदैन।
त्यही भएर अब जति सकिन्छ हामीले कस्टमर त बढाउँ भन्ने खालको सोच हुने भएकोले चाहिँ कुनै पनि हालतमा हामीले चाहिँ हाम्रो वर्क, त्यसपछि डिजाइनहरू हामीले जति मेहनतको चाहिँ चार्ज लिने हो। र अर्को कुरा कस्टमरले के पनि भन्न सक्नुहुन्छ भने हामी कहाँ आएर मसँग मेरो बजेटको रेन्ज यति हो होइन, मलाई यो फङ्सनमा यो खालको ड्रेस चाहियो भन्दाखेरि हामी त्यो वर्कलाई घटाउन सक्छौँ कि।
ओके।
जस्तो ब्राइडल एकदमै हेभी बनाएर त्यसमा जरीहरू भन्ने हुन्छ कि, जरीहरू अब धेरै चिजहरू हुन्छ त्यसमा लगाउने चिजहरू, स्टोनहरू, अब त्यस्तो लगाउँदाखेरि अब हामीले मजाले वर्क गर्न पनि सक्छौँ, कम वर्क गर्न पनि सक्छौँ नि त।
हजुर हजुर।
अनि त्यो कालीगरले कति टाइममा लगाएको छ, मास्टरले कति टाइम लगाएको छ, त्यसलाई नै जोड्दै लगेर पैसा बढ्ने नै हो। अनि त्यो भएर उहाँहरूले आफ्नो रेन्ज भन्न पनि मिल्छ, मलाई यो रेन्जमा यो खालको पार्टीको लागि अथवा यो खालको प्रपोजको लागि चाहिँ ड्रेस बनाइदिनु भन्दाखेरि पनि हामीले त्यही खालको मटेरियल अनि त्यसरी चुज गरेर बनाइदिन्छौँ।
हजुर हजुर।
एकदमै बुटिकमा बस्ने बित्तिकै महँगो हुन्छ भन्ने खालको सोच चाहिँ एकदमै रङ हो, त्यसलाई चाहिँ हजुर एकदमै आज नै
रङ हो होइन त? र त्यही त, त्यसको साथसाथै अब अर्को कुरा के पनि छ भने चाहिँ अब एकदमै ड्रेसेसहरूमा अनि ड्रेसेसको स्टाइलहरूमा चाहिँ एकदमै कपी हुने के, लाइक हुन्छ नि, अब अघि पनि तपाईँले भन्यो कतिको त कस्टमरकै इन्ट्रेस्ट हुन्छ होइन, मलाई सेम त्यही लुगा त्यस्तै लुगा चाहियो भन्ने हुन्छ।
हजुर एकदमै हजुर चाहियो हजुर
अब कतिले चाहिँ अब सेल्फ कलेक्सन, आफ्नो कलेक्सन बनाउँदाखेरि पनि वेस्टर्न हुन्छ नि, बाहिरको डिजाइनरहरूको अथवा आफ्नै कन्ट्रीको पनि अलि अरू डिजाइनरहरूको डिजाइनहरू चाहिँ कपी गर्ने कुरा पनि आउँछ। यो कन्सेप्ट चाहिँ के भन्नुहुन्छ तपाईँ?
एकदमै छ। कतिपय त मिठो मिठो लाग्छ है, अब त्यो गल्तीहरू त गर्नुपर्छ, गल्तीहरूबाटै सिकिने हो।
हो।
अनि हाम्रो आफ्नो त्यो पेज छ फेसबुक पेज, त्यसको फोटोलाई टक्क टाउको काटेर अनि अर्को पेजमा राखिदिनुहुन्छ है, टाउको काटेर, अनि त्यो हाम्रो त्यही ड्रेस, अनि त्यसपछि हाम्रो कलेक्सन।
ओ my God, हो र? त्यही ड्रेस, त्यो चाहिँ तपाईँको कलेक्सन होइन त?
अनि फोन गरेर अब उहाँहरूलाई भन्यो भने पनि दिदी नहुने थियो र, अब त्यसो भनिसकेपछि त माया पनि लाग्छ है।
हजुर।
अब त्यो त कपिराइट लाग्छ नानु भने, अथवा हुँदैन भने पनि केही अब हामीले त राख्छौँ, हामीले त इन्डियातिरको पनि राख्छौँ, जताको पनि राख्छौँ, त्यसलाई नर्मल्ली पनि लिनुहुन्छ होइन।
ओ my God,
अब त्यसमा अब फोटै त राखिदिनुहुन्छ भने अब त्यो डिजाइन कपी त अवश्य हुन्छ।
हुन्छ है।
त्यहाँमाथि सबैभन्दा दुःख लाग्ने कुरा चाहिँ जुन सामान हामीले चाहिँ बेचिरहेको हुन्छ 7,000 6,000मा बेचेको सामान मानौँ, उहाँले रेट राखिदिनुहुन्छ 3,000 2,000। अब उहाँले सक्ने पनि होइन त्यो रेटमा गर्नलाई के। अनि फेरि अब कस्टमरले त सोच्यो कि त्यहाँ त्यही सामान त्यही फोटोको हो, मान्छे पनि त्यही हो, तर त्यो कम्पिटिसन गराइदिएर बिजनेसलाई अलिकति त्यो खालको छ एकदमै
भनेपछि त के अरे कन्फ्युज हुन्छ नि त, कम्पिटिसन हुन्छ। त्यही त, यसमा कन्ज्युमर एक्ट अथवा केही होला नि त, यसको लागि केही छैन, खासै इफेक्टिभ छैन।
त्यो छ। तर पनि अब इफेक्टिभ त्यति छैन। अहिले त कस्तो छ भने हामीले हुन त अपडेट हुनुपर्छ, जस्तो अपडेट हुनुपर्छ भन्दैमा पनि अलिकति बढी नै छ छन चाहिँ। कति कुरा म आफैले पनि गर्नुपर्ने हुन्छ, मैले चाहिँ त्यो कुरालाई अलिकति ध्यान दिन्छु सकेसम्म।
त्यही त, अब यस्तो कुरा त यसमा त डेफिनेटली कपिराइट लाग्ने कुरा हो होइन।
हजुर, एकदमै।
अब यसमा चाहिँ तपाईँले क्लेम गर्दा अथवा हुन्छ नि त्यो कुरा चाहिँ स्टप, किनभने त्यो तपाईँको सेल्फ बिजनेस नै डिक्रिज हुने हो नि त।
त्यो टाउको हजुर हजुर, त्यसमा टाउको दुखाइ हुन्छ भन्ने सोच छ क्या हाम्रो, किनभने अब उसको पछि लागेर हिँड्नभन्दा एउटा ड्रेस बनाउन टाइम बरु बिताउँ भन्ने खालको सोचले पनि त्यसलाई अझ हामी पछाडि परिरहेछौँ। अब त्यो पनि होला, तर अहिलेसम्म कपिराइटको कुराहरू त्यति छैन। पेजहरूमा चाहिँ हालिदिरहेको हुन्छ क्या, यो सेम यो सेम डिजाइन भनेर हालिदिरहेको हुन्छ।
त्यसले जस तपाईँलाई अलिक नराम्रो त छ होइन।
अलिकति भन्नु नि। हजुर
मैले थाहा पाए अनुसार तपाईँको एउटा अवार्ड पनि रिसेन्टली जित्नु भएको छ होइन।
हजुर।
अब त्यो मैले भन्दा पनि तपाईँले बेटर एक्सप्लेन गर्नुहुन्छ होला, त्यसको बारेमा थोरै भनिदिनु न।
यो अवार्ड चाहिँ एक्सलेन्सी डिजाइनर अवार्ड भन्ने थियो। यो चाहिँ सिजन मिडिया भन्ने एउटा मिडिया छ नेपालबाट नै, उहाँहरूले चाहिँ नोमिनेट गर्नुभएको थियो।
हजुर
नोमिनेट गरेको चाहिँ आफ्नो मिडियामा कसरी कतिजनाले काम गराएको छ त्यो डिजाइनरहरू, अनि त्यसमा फोटोग्राफरहरू, त्यसमा चाहिँ काम गर्ने सबैजनालाई समेटेर अनि उहाँहरूले चाहिँ नोमिनेट गरेकोमा चाहिँ म सेलेक्ट भएको थिएँ। अनि त्यसपछि मलेसियामा भएको थियो त्यो अवार्ड। हामीले चाहिँ त्यहाँबाट त्यहाँ महामहिम राजदूतको हातबाट चाहिँ हामीले म्याम र दुवैजनाको हातबाट चाहिँ त्यो अवार्ड लिएर आयौँ।
हजुर।
एकदमै खुसी, एकदमै रमाइलो एक्सपिरियन्स थियो। घुमियो, रमाइलो गरियो, त्यसपछि आफ्नो एउटा अचिभमेन्ट पनि भयो, धेरै रमाइलो भयो।
यहाँ नेपालभरिको मात्रै नोमिनिजहरू हुनुहुन्थ्यो कि बाहिरको पनि हुनुहुन्थ्यो?
बाहिरको बङ्गलादेशी हुनुहुन्थ्यो, अनि त्यसपछि अरू पनि कन्ट्रीहरूको हुनुहुन्थ्यो।
हजुर, कतिजना हुनुहुन्थ्यो?
हामी सबै टोटल गर्दा 16-17 जना चाहिँ सेलेक्टेड थियौँ।
ओके, तपाईँले चाहिँ अनि विन गर्नुभयो नि त।
हजुर हजुर, thank you so much.
ल फेरि पनि बधाई छ, ढिलै भए पनि। कति भयो जित्नुभएको?
यो भर्खरै एक महिना जति मात्रै।
एक महिना भयो होइन?
हजुर, धेरै भएको छैन।
ठिक, त्यति ढिलो पनि भएर होइन रहेछ होइन।
Thank you so much.
A हस्, र अब आफ्नो प्रोफेसनकै कुरा गर्दाखेरि चाहिँ अब धेरैजनाको चाहिँ अब कस्तो मेन्टालिटी हुन्छ भन्दाखेरि चाहिँ अब फेसन डिजाइनिङमा हुन्छ नि आफ्नो करियरै बनाउँछु भन्दाखेरि चाहिँ फ्यामिलीले सपोर्ट नगर्ने कति होइन, कतिजनालाई कस्टको मतलब हुन्छ नि पछि बेटर सेटलमेन्टको कुरा पनि हुन्छ होइन, राम्रो इन्कम नभएर त्यस्तो राम्रो होइन भन्ने पनि हुन्छ होइन।
हजुर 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 हजुर
अब तपाईँ यति लामो समयदेखि यसमै कार्यरत हुनुहुन्छ, अब तपाईँको ड्रिम, तपाईँको एम्बिसन, तपाईँको करियर भनेकै यही हो होइन।
हजुर हजुर।
अब पछिको लागि चाहिँ त्यस्तो केही प्लान छ त?
कस्तो खालको छ भनेदेखि फेसन डिजाइनमा अथवा कुनै पनि काम, फेसन डिजाइन मात्रै नभनौँ, जुनसुकै पनि काममा करियर छैन भन्ने चाहिँ कुरै हुँदैन। हो, मैले पनि पहिला भोग्नु पर्यो, कस्तो खालको कुराहरू सहनु पर्यो।
त्यही त म त्यो पनि सोध्न आएको थिएँ, स्ट्रगल्सहरू चाहिँ एज अ फेसन डिजाइनर होइन के कस्तो स्ट्रगल्सहरू हुँदो रहेछ?
हजुर, अँ हजुर, स्ट्रगलहरू त धेरै भए। अब सियोमा चाहिँ धागो राखेर के कमाउला उसले भन्ने खालको कुराहरू होइन।
या
अनि त्यसपछि यो त खै अब अरू कसैले गर्ने प्रोफेसन होइन, त्यो खालको कुरा भयो।
त्यो पनि कुरा हुन्छ।
अब एकदमै अनि त्यो हुँदाखेरि चाहिँ कसरी गर्छ र अब उसले त खासै केही गर्ने होइन, यसो टाइम पास भन्ने खालको कुराहरू पनि थिए त्यतिखेर। त्यतिखेर मैले हरेस खाइनँ, हरेस चाहिँ खाइनँ। अब परिवारमा सपोर्ट भन्ने कुरा त एकदमै भइहाल्यो, परिवारको सपोर्ट चाहिन्छ। एकजना झन् म्यारिड मान्छेलाई त आफ्नो श्रीमान को सपोर्ट अनि त्यसपछि आफ्नो घर परिवारको सपोर्ट त एकदमै चाहिन्छ। अनि त्यसपछि त्यो सपोर्ट अनि त्यसपछि आफूमा एउटा आत्मविश्वास, मैले यो गर्नै पर्छ, मैले गर्न थालिसकेँ, मैले गर्नुपर्छ, आज लस भएर के भयो त, भोलि त म गर्न सक्छु नि भन्ने खालको। अहिले धेरै न्यू कमरहरू हुनुहुन्छ डिजाइनिङमा त धेरै हुनुहुन्छ।
हजुर।
कस्तो भने गल्ली पछि बुटिक खुल्या छ कि मैले हेर्छु, हिँड्दाखेरि देख्छु, चट्ट परेको कपडाहरू देखिरहेको हुन्छु, कस्तो राम्रो बनाएको छन् फुच्चीहरूले भन्ने खालको हुन्छ है, खुसी लाग्छ कि त्यो त उनीहरू आफू सेल्फ डिपेन्ड भइरहेछन् नि त, कति खुसीको कुरा हो नि।
हजुर हजुर।
अनि तर पनि चाँडै हरेस खान्छन् कि 2-4 महिनापछि दिदी मैले बुटिक बेचेँ नि, गर्न सकिनँ नि, त्यो चाहिँ सुन्नलाई कस्तो खल्लो लाग्छ।
के फ्याक्टरले चाहिँ त्यस्तो हुँदो रहेछ?
त्यो रिस्कको पिरियडलाई उनीहरूले चाहिँ त्यो रिस्क बेरिङ भन्ने बिजनेसमा चाहिँ फर्स्ट नै त्यो रिस्क बेरिङ भन्ने चिज हुन्छ कि, त्यसपछि उनीहरूले रिस्कलाई चाहिँ अलिकति त्यो एक्सेप्ट गर्न सकेन कि।
हजुर हजुर।
कुनै कुनै कुराहरू बिग्रिन्छ, हामीले त फाइन पनि तिर्नुपर्ने हुन्छ त्यो बेलामा उहाँ अब तिर्नु पर्यो, अब ठिकै छ, त्यो अर्को चाहिँ त्यो बिग्रेको सामानलाई चाहिँ अर्को बनाऊ होइन, कुनै सानो साइजमा बनाएर बेचौँ अथवा स्टक नै रहे पनि ठिकै छ, लसै भयो भन्ने त्यो खालको मेन्टालिटी र why to worry होइन, जे त भयो भइहाल्यो होइन।
हजुर हजुर।
भोलि एउटा एउटा कुरा म चाहिँ जतिखेर पनि के सोच्छु भने नि, भोलि आएकै छैन, हिजो गइसक्यो, आज यतिखेर चाहिँ जतिखेर म यहाँ छु त्यतिखेरलाई जिउने हो के होइन लाइफ।
हजुर एकदमै।
अनि त्यो खालको सोच लिएर अगाडि बढ्यो भने चाहिँ अवश्य नै बढिन्छ। नत्र भने चाहिँ कस्तो हुन्छ भने त्यसमा पनि धेरै पाटाहरू हुन्छन् कि बिजनेस गर्दाखेरि कस्तो हुन्छ भने कपडा कहाँबाट ल्याउने, कपडा ल्याउने ठाउँको मान्छेले पनि एउटा अलिकति हामीलाई चाहिँ रेट फरक पारिदिएको हुन्छ कि। अनि अर्को कस्तो हुन्छ मास्टर, अनि ल्याइसकेपछि मास्टरले कटिङ गर्दाखेरि अथवा उसले ढिला गर्दै पनि भयो होइन, अनि त्यसपछि उसले एकदमै क्वान्टिटी बढी मागेर थोरै कपडाको काम गर्दै पनि भयो, त्यो कुरालाई याद गर्नु पर्यो।
हजुर।
त्यसपछि अरू वर्करहरूको पनि कामहरू हेर्नु पर्यो। त्यसपछि फिनिसिङ भएर स्टोरमा ल्याइसकेपछि त्यतिखेरको पनि अब क्लाइन्टको हातमा नदिएसम्म त्यो डरमै हुन्छ क्या, त्यो अब मिल्छ मिल्दैन, एकजनाको मात्रै इफोर्ट हुँदैन, त्यसमा धेरैजनाको हुन्छ, लगानी परिसकेको हुन्छ, जतिखेर पनि डरै हुन्छ। अब एउटा फेसन सोमा पनि स्टेजमा गयो, अब कपडा फुस्किने हो कि यताबाट पिनअप गरेको थियो उताबाट पिनअप गरेको थियो, आफूलाई पो थाहा हुन्छ त, बाहिर देख्ने दर्शकले त एकदमै राम्रो देखिराख्नु भएको छ, उहाँहरूको अगाडि त इम्प्रेसन घटाउनु भएन आफ्नो।
हजुर हजुर, थाहा हुँदैन।
अनि त्यतिखेर पनि डरै डर क्या हुन्छ नि, कहिलेकाहीँ त कति डरको जिन्दगी जस्तो हुन्छ। अनि तर त्यो डरभित्रको पनि एउटा मजा हुन्छ क्या, जब सकिन्छ नि, सकेपछि सबै मोडलहरूले दिदी भनेर हग गर्छन्, thank you भन्छन्।
डरको प्रोफेसन होइन त? मजा। हजुर।
अब आफूले एउटा एप्रिसिएट सबैजनाको अब बसेको त्यहाँ हेर्न बस्ने सबैजनाले पनि कति राम्रो डिजाइन थियो तिम्रो, राम्रो भयो जब भन्नुहुन्छ नि, त्यतिखेर चाहिँ अनि एकदमै खुसी लाग्छ।
एकदमै खुसी लाग्छ। त्यही त, अब स्ट्रगल्सहरू त धेरै छ होइन।
हजुर
अब आउनेलाई पनि, अनि अब आउने धेरैजना हुनुहुन्छ स्ट्रगलिङ फेजबाट आउँदै गर्नुभएको होइन।
हजुर।
अब त्यस्तो धेरै कुराहरू छ, तर बेस्ट पार्ट चाहिँ के छ फेसन डिजाइनिङको, एकदमै बेस्ट पार्ट चाहिँ?
एकदमै बेस्ट पार्ट मलाई मनपर्ने कुरा चाहिँ कस्तो छ भने हामी रङसँग खेल्न पाउँछौँ कि। यो रङ भन्ने कुरा चाहिँ जिन्दगी पनि एउटा रङ्गिन हो होइन, रङलाई जतिसम्म खेलाउन सकिन्छ होइन, रङसँग खेल्ने हो कि। अब यो पर्पल कलरमा कुन कुन कलरको अर्को कलरहरू जान्छ त होइन। अब यो हाम्रो कल्चर पनि त्यो रङमा खेल्दै आएको छ। जस्तो अब साउन आयो, हरियो रातो, अब यो खालको कल्चर र अनि संस्कृति अनि त्यसपछि प्रकृति होइन, यो सबैलाई मिलाएर लिएर आएको छ कि रङसँग खेल्न पाइयो।
हजुर।
अनि अर्को कुरा कस्तो हुन्छ भने आफूलाई एकदमै मन परेको सेलिब्रेटी होस् होइन, अनि आफूलाई एकदमै मन परेको कोही अब आफ्नो हुन्छ नि कोही, अब उहाँहरूसँग पनि भेट्न पाइन्छ होइन, उहाँहरूको डिजाइन गर्यो अनि उहाँहरूको कुराहरू सुन्यो, उहाँहरूले कति धेरै पोजिटिभ कुराहरू हुन्छ नि, उहाँहरूको अगाडि बस्दाखेरि कति कुराहरू सिकेँ जस्तो फिल हुन्छ, उहाँहरूबाट सिक्न पाइन्छ।
हजुर। हजुर।
अब त्यो हुँदाखेरि खुसी त धेरै हुन्छ, यसमा रिस्कको कुरा आफ्नो ठाउँमा छँदैछ, तर पनि रमाइलो पार्टहरू पनि कति धेरै छ, धेरै रमाइलो पार्टहरू।
हजुर हजुर, धेरै छ है।
यो खुसी खुसीमा नै अब यो काम गरेको नै थाहा हुँदैन कि कतिपय कुराहरू चाहिँ दिनभरि नै अब ड्रेससँग अब यो ड्रेस वाउ भन्यो, ड्रेस भन्यो, यस्तो बन्यो भन्यो, ल खुसी भयो गर्दा गर्दै दिनहरू बित्छ कि।
एकदम रमाइलो प्रोफेसन पनि होइन।
रमाइलो छ। हजुर
तर मलाई एउटा कुरा एकदमै सोध्न मन लागेको कुरा चाहिँ के छ भन्दाखेरि, अब आफू जेमा एक्सपर्ट छ त्यो कुरा आफ्नो माइन्डमा चलि नै रहेको हुन्छ होइन।
हजुर
अनि जेनरली कतै जाँदा हुन्छ नि, अब ऱ्यान्डमली बाटोमा हिँड्दा अथवा कतै जाँदाखेरि कसैको हुन्छ नि मान्छेले लगाएको ड्रेस अब्जर्भ गरेर होइन, ए त्यो चाहिँ रङ रहेछ, मतलब आफ्नो मेन्टालिटीमा भन्ने कुरा होइन होइन, आफ्नो माइन्डमा चाहिँ यस्तो रहेछ उस्तो रहेछ भन्ने खालको त्यस्तो कुराहरू कतिको आउँछ?
हजुर हजुर। आउँछ। अब कस्तो हुन्छ भने यसरी लगाइदिएको भए हुन्थ्यो नि भन्ने खालको हुन्छ होइन।
हजुर।
उहाँहरूले लगाउँदाखेरि चाहिँ यसरी लगाइदिनु भएको भए हुन्थ्यो। कतिलाई त म भन्छु नै, मैले बाटोमा हिँड्नेलाई त भन्न मिल्दैन होइन, तर चिनेको मान्छेलाई चाहिँ यसरी लगाइछु न भनेर म भन्छु।
ए हजुर, मतलब चिनेकैलाई बाटोमा हिँड्ने? हजुर त्यही त। ए हजुर।
तर नचिनेको मान्छेले पनि यसरी लगाइदिएको भए त कस्तो राम्रो देख्थ्यो जस्तो लाग्छ। तर पनि अहिले ड्रेस सेन्स चाहिँ एकदमै राम्रो छ है।
हजुर।
मैले केसम्म देखेको छु भने एकजना आन्टी एकदमै घरमा मात्रै काम गर्ने मान्छे हुनुहुन्थ्यो, हाउसवाइफ होइन, तर उहाँले पनि बाहिर हिँड्दाखेरि कलर हुन्छ नि, ब्राइट कलरहरू कुन चाहिँ उहाँको फेससँग सुट गर्छ त्यो खालको कलर, अनि आफ्नो मेकअपहरू हुन्छ नि, सबै चिजलाई मिलाएर निस्किनुहुन्छ क्या घरबाट।
हाउसवाइफ। ओके। हजुर।
त्यो युट्युबमा हेरेर होला सायद, अथवा कतै देखेर, कतै कतै बच्चाहरूले पनि इन्सपायर गर्यो होला, यस्तो हुनुपर्छ मम्मी भनेर।
ओके।
अब अहिले चाहिँ बाटोमा हेर्दाखेरि कलरफुल मान्छेहरू सबै मनपर्छ, सबै राम्रो लाग्छ, राम्रो खालकै ड्रेस सेन्स अहिले नेपालमा त धेरै राम्रो भइरहेछ।
हजुर, राम्रो लाग्छ। त्यही त, अब बेसिक कुरा चाहिँ अब धेरैजनालाई त थाहा नहुन सक्छ होइन, हाम्रो भ्युवर्सहरू पनि हुनुहुन्छ।
हजुर।
बेसिक कुरा चाहिँ एज अ हुन्छ नि तपाईँ फेसन डिजाइनर भएको आधारमा चाहिँ सबैले चाहिँ बेसिक कुरा थाहा पाउनु पर्ने एज अ फेसन चाहिँ के के हो जस्तो लाग्छ?
बेसिक कुरा भनेको चाहिँ खास कस्तो हुन्छ भने हामीले खुट्टादेखि नै सुरु गरिन्छ कि।
हजुर।
कस्तो भने खुट्टामा जुत्ताको कुन खालको लगाइएको छ। अब हामी एक्सर्साइजको लागि गएछौँ होइन, हिल लाएर भएन होइन।
या
अनि त्यसपछि अब हामी हाइकिङ गएको छ, हाइकिङ जाँदाखेरि त हामीलाई कम्फर्ट खालको स्पोर्ट्स सुज लाउनु पर्यो, अनि त्यसपछि स्पोर्टी ड्रेसहरू लगाउनु पर्यो। त्यहाँ चाहिँ कुर्ता सुरुवाल एकदमै साडी लगायो भने अप्ठ्यारो भयो।
हुँदैन,
त्यो खालको बेसिक चिजहरू भनेको चाहिँ म कुन ठाउँमा जाँदैछु त होइन। अब म पूजाआजामा जाँदैछु भनेपछि त्यहाँको ब्याकग्राउन्ड अनि हामीले कुन कुन चिजलाई शान्तिसँग, कुन कुन चिजलाई चाहिँ संस्कृतिसँग, कुन कुन चिजलाई चाहिँ
टाइम अनुसार
टाइम अनुसार चाहिँ त्यो पनि क्यारी गर्नु पर्यो होइन। अर्को कुरा चाहिँ कस्तो कलरमा एकदम ध्यान दिनुपर्ने हुन्छ।
कलर।
हजुर,
त्यही त मैले पनि अघिदेखि तपाईँको कुराहरू अब्जर्भ गरिरहेको छु, एकदमै कलरमा फोकस्ड हुनुहुन्छ होइन, र कलर यति इम्पोर्टेन्ट रहेछ भने बल्ल चाहिँ म थाहा पाउँदैछु कि
कलर त एकदमै, हजुर हजुर, कलर भनेको त कलरमा त एउटा मैले हजुर आध्यात्म पनि आध्यात्मिक कुराहरूलाई पनि गर्दाखेरि कलरमा त एउटा इनर्जी पनि हुन्छ क्या, इनर्जी हुन्छ।
जादु छ। हजुर
कस्तो भने सेतो कलरमा पोजिटिभ चिजहरू के होइन, पोजिटिभ चिजहरू, अनि त्यसपछि शान्तिको प्रतीक होइन सेतो चिजलाई मानिन्छ भने कालो चिजलाई एकदमै अब हुन्छ नि क्रोध रिसको मानिन्छ, तर कालो चिजलाई स्ट्रङ पनि भनिन्छ क्या।
हजुर हजुर, अह हजुर, मानिन्छ।
फेरि कालोलाई क्रोध र रिसको रूपमा मात्रै लिइँदैन।
ए ओके,
अब हामीले काल भैरवलाई चढाउन पहिलादेखि संस्कृतिदेखि चल्दै आएको रहेछ कि त्यो कुरा।
हजुर, अह अह,
अनि त्यसपछि त्यसरी चढाउन भनेर कालो लग्छौँ, त्यो भगवान्ले पनि एक्सेप्ट गर्नुभयो कालो चिज होइन, दुईटा पक्ष क्या है, दुईटा पक्ष।
हजुर हजुर, अह
अनि त्यसपछि त्यो कालो चिज यति स्ट्रङ चिज रहेछ भनेर पनि थाहा भयो नि त फेरि अर्कोतिर चाहिँ।
अह, हजुर,
अनि त्यसले चाहिँ हाम्रो चाहिँ अब फिगरहरूमा अलिकति मोटी छौँ भने कालोले फेरि हाइड पनि गर्छ के स्किनलाई पनि।
ए ओके, अह,
दुब्लो मान्छेहरूले कालो भन्दा कलरफुल कपडाहरू लगाउँदा राम्रो देख्छ, अनि त्यो प्रिन्टेड पनि राम्रो देख्छ दुब्लो मान्छेहरूलाई।
ए हजुर, दुब्लो मान्छेहरूलाई चाहिँ अँ,
हजुर, प्रिन्टेडले अलिकति मोटी देखाउँछ, बनाउँदाखेरि फ्लोरल बनाएर अलिकति बक्सहरू होइन अलिकति तलबाट उठाएर हुन्छ कि होइन, हार्डनेटहरूको चलन छ अहिले, त्यसरी उठाएर दुब्लो मान्छेलाई त्यसरी बनाउने, अनि होचो मान्छेलाई भर्टिकल लाइन्जेसहरू बनाउने।
हजुर,
अनि त्यसपछि अब जस्तो कि अलिकति मोटी छ भने अलिकति कालो कपडामा होइन, अनि त्यसपछि लाइनहरू पनि कपडाको लाइनले पनि असर पार्छ।
ओके,
कस्तो भने ठाडो लाइन छ कि तेर्सो छ कि होइन, हजुर त्यो कुरा एकदमै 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 त्यो कुराहरू पनि विचार गर्नु।
भर्टिकल, होरिजेन्टल कि भर्टिकल भनेर। अब पनि हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र जाँदा जाँदै तपाईँ एज अ डिजाइनर होइन, बेसिक टिप्स अघि तपाईँले भनिसक्नु भएको छ, अब फेसन रिलेटेड केही कुराहरू हाम्रो दर्शकहरूलाई केही भनिदिन चाहनुहुन्छ?
फेसन रिलेटेड भन्नाले चाहिँ ब्युटी विथ पर्पोज भन्ने कुराहरू हुन्छ कि होइन, ब्युटी मात्रै भएर पनि हुँदैन, कुनै पर्पोजमा युज हुनुपर्छ ब्युटी चाहिँ होइन।
हजुर हजुर,
ब्युटी चाहिँ अब एकदमै फिगर राम्रो छ होइन, अनि त्यसपछि त्यसलाई ध्यानै नदिकन अब त्यसपछि कपडा लगाएको छ त्यही तालले, खाएको छ त्यही तालले, हिँडेको छ त्यही तालले, बोलेको छ त्यही तालले हुँदैन।
हजुर
अनि त्यसपछि मान्छे ब्युटी छ अब छँदै छैन, ऊ एकदमै उसको व्यवहारहरू राम्रो छ होइन, उसले चाहिँ सोसल वर्कमा बच्चाहरूदेखि ल्याएर बुढाबुढीसम्मको सबै काममा पनि उसले चाहिँ हुन्छ नि एक खालको म्यानर भनौँ, उसको एकदमै गुड छ भने त्यो मान्छे फेसनेबल हो होइन।
हजुर, ओके,
म एकदमै बढी राम्रो छ, मैले कपडा एकदमै ढङ्गले लगाउँछु, त्यो मान्छे फेसनेबल होइन होइन, ऊ फेसनिस्टा हो कि उसले चाहिँ फेसनलाई फलो मात्रै गराएको छ होइन, ऊ ट्रेन्डमा मात्रै छ।
राम्रो लाग्छ,
त्यो भएर हामी चाहिँ ब्युटीलाई चाहिँ ब्युटी विथ पर्पोज, ब्युटीलाई चाहिँ प्रपोजमा ढाल्न सकौँ, सबैजनालाई त्यही नै त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ होइन। र अब जाँदा जाँदै अब तपाईँको अब धेरैजनाले आज हेरिराख्नु भएको होला होइन, र अब तपाईँसँग पर्सनल्ली हुन्छ नि आफ्नो डिजाइनहरू गराउनको लागि अथवा तपाईँसँग तपाईँको कलेक्सनबाट केही कुरा बाई गर्नको लागि चाहिँ हामी दर्शकले अनि मैले पनि इन्क्लुडिङ होइन, हामी कसरी तपाईँलाई सम्पर्क गर्न सक्छौँ?
हजुर हजुर। मेरो फेसबुक पेज छ, Eagle Eyes Fashion House and Beauty Parlour भनेर चाहिँ फेसबुक पेज छ मेरो।
हजुर हजुर हजुर,
अनि त्यसपछि त्यसमा चाहिँ जति पनि डिजाइनहरू छन् मैले चाहिँ अपलोड गरिरहेको हुन्छु। हाम्रो बनेको डिजाइनहरू क्लाइन्टले लगेर लगाइसक्नु भएको छ भने पनि हामीले त्यसमा सबै अपलोड गर्छौँ। त्यसपछि हजुरहरूले चाहिँ त्यसलाई हेरेर जति मनपर्छ अनि अर्डर गर्न सक्नुहुन्छ। पेजबाटै कुरा गर्दा पनि हुन्छ, त्यसमा फोन नम्बरहरू पनि छ, त्यसबाट भेट्न सजिलो।
यसको लोकेसन चाहिँ?
लोकेसन चाहिँ न्यु रोड विशाल बजार थर्ड फ्लोरमा छ, 351 सप नम्बर।
हस्, thank you so much Radhaji होइन, एकदमै रमाइलो भयो कुराकानी गरेर होइन। मैले यति धेरै कुरा लर्न गर्न पाएँ आजको एपिसोडबाट, यो 1 आवरको टाइमबाट होइन। Thank you so much for coming.
हजुरलाई धेरै धेरै धन्यवाद। यो ठाउँसम्म आएर यति कुरा राख्न सक्छु भन्ने मलाई लागेको थिएन होइन। कसो भने लाइभ सोहरूमा अलिकति आफ्नो काममा अझ युज टु नभएर अब तै पनि कम्फर्ट फिल गराइदिएछ, त्यसको लागि thank you so much.
हजुर, युज टु नभएर। हस्, thank you so much.
हजुर।
Yes, र आज हामीले राधाजीसँग हामीले कुराकानी गऱ्यौँ फेसनसँग रिलेटेड, र जहिले पनि म यही भन्ने गर्छु कि आजको एपिसोड तपाईँहरूलाई फ्रुटफुल भयो होला र आजको पनि भयो होला। र यति भन्दै आजलाई भने म बिदा माग्छु। भोलि फेरि सेम टाइम 5 बजेदेखि 6 बजीसम्म उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई र मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते, बाई, सी you tomorrow.